नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो फोटो देखेर मलाई एकदमै खुसी लाग्यो, मन एकदमै खुसी भएर आयो। यो जसले पनि पठाइदिनु भयो उहाँलाई मेरो आन्तरिक हृदयदेखि धेरै धेरै धन्यवाद। मैले उहाँलाई सोधेको पनि थिएँ, तर उहाँले मना गर्नुभयो, नाम चाहिँ मेन्सन नगरिदिनुहोस्, म तपाईँलाई अरू पनि फोटो पठाइदिन्छु भन्नुभएको छ है। अनि यति सुन्दर फोटो पठाइदिनु भएको छ, तपाईँले यो फोटो पनि हेर्नुहोस्। तपाईँहरूलाई पनि त्यो पुरानो दिनहरू आँखामा झलझली आउँछ होला, त्यो सम्झनाहरू, त्यो यादहरू है। यो फोटो चाहिँ 1956 सालको हाम्रो कालिम्पोङ मोटर स्ट्यान्डको, यति सुन्दर छ, हेर्नुहोस् न साथीहरू। अनि यो समयमा हामीले हेर्नुपर्ने भन्ने चाहिँ के भने, बजारमा गाडीहरू एकदमै कम्ती है, तर सपनाहरू चाहिँ त्यस समयमा हाम्रा बाजे बोजूहरूको धेरै विशाल थियो के, धेरै ठुलो थियो। सडकहरू साँघुरो थियो, तर मनहरू यति फराकिलो थियो क्या त्यस समयमा। यो पुरानो फोटोहरूले चाहिँ यस्तै चिजहरू चाहिँ मनमा खेल्छ। घरहरू पुरानो थियो है, तर मानिसहरूको आत्मा एकदमै बलियो थियो क्या त्यस समयमा। यो चोकमा हरेक बिहान नयाँ यात्राहरू सुरु हुन्थ्यो होला है, हाम्रो बाजे बोजूहरूको, स्कुल जानेलाई, व्यापार गर्नेहरूलाई र सपनाको खोजीमा निस्कनेहरूलाई, जसले आफ्नो भविष्यको बारेमा चिन्तन गरेर निक्लिनुहुन्थ्यो है। त्यस समयका हरेक त्यो पलहरू यो पुरानो फोटोमा चाहिँ दबिएर बसेको छ। त्यस समय कसैको हातमा मोबाइल थिएन, इन्टरनेटको नाम निशान थिएन, तर सबैको एउटा प्यारो एकता थियो, सङ्घर्ष अनि भरोसा थियो। लामो बाटो पैदल हिँड्ने मानिसहरू पनि सपनाको उचाइ छुन सफल भएको छ यो ठाउँबाट। यो पुरानो यति क्लियर, यति सफा मजाको फोटो छ। आज हामी जुन आधुनिक कालिम्पोङ देखिरहेका छौँ है, त्यो यो नै पुरानो दिनहरूको जगमा बनेको हो क्या साथीहरू। हामी भुलेर जानु हुँदैन यस्तो दिनहरू। हाम्रो अतीत नै हाम्रो पहिचान हो, म त हमेसा त्यही भन्न चाहन्छु। त्यसैले जहाँबाट सुरु भएको थियो यात्रा होइन, त्यहीँ फर्केर एकपल्ट हामीले हेर्नु जरुरी छ। अनि फेरि एउटा नयाँ इतिहास रच्न हामी सबैजना तयार हुनुपर्छ। कालिम्पोङको यो फोटो केवल पुरानो स्मृति होइन साथीहरू, यो त हाम्रो भविष्यतर्फको प्रेरणाको ढोका हो। तपाईँलाई यो फोटो देखेर कस्तो के लाग्यो है? जसलाई पनि मन पर्यो यो पुरानो सुन्दर प्यारो कालेबुङ, सबैजनाले सेयर गर्नुहोला। मलाई दुईवटा फोटो पठाइदिनु भएको छ, अर्को पनि त्यति नै सुन्दर छ। म अर्को फोटो चाहिँ अर्को भिडियोमा अपलोड गर्नेछु। हजुर जो पनि नयाँ हुनुहुन्छ, मलाई फलो गर्नु नभुल्नुहोला, यस्ता प्यारो प्यारो अनि सुन्दर सुन्दर सम्झनाको लागि है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।